त्यो चाहिँ मेनली तपाईँको भाइरल इन्फेक्सनबाट हुँदैछ। भाइरल इन्फेक्सनको रोकथामको लागि तपाईँको पहिला कुरो चाहिँ हो, यो चाहिँ एयरबोर्न डिजिज हो। तपाईँ हावाबाट चाहिँ यो फैलिन्छ, एकजना नानीबाट फेरि अर्को नानीले जान्छ। अन्त त्यसमा चाहिँ मेन कुरो हो तपाईँको मतलब अब खोक्दाखेरि नानीहरूले मास्क लगाउनु पर्यो। सेकेन्डली तपाईँको नानीहरू जति बेला बिरामी हुन्छ उसले चाहिँ स्कुल एक दुई दिन नपठाएको राम्रो, किन एकजना नानी इन्फेक्टेड भएपछि उसले चाहिँ फेरि अर्को नानीले पनि इन्फेक्ट गर्छ। अहिले चाहिँ यो भाइरल फिभरदेखि फेरि तपाईँको एक्युट रेस्पिरेटरी इन्फेक्सन पनि हुँदैछ, मतलब त्यो खोकी ज्वरो यस्तोहरू, अन्त मम्सको गलफुलाको बिमारी पनि पुरा छ, मिजल्सको छ हो, यो प्रायः किनेर आफै खान्छ। त्यो चाहिँ एकदमै अहिलेको लागि चाहिँ तपाईँको सबभन्दा चाहिँ मान्छेले गल्ती गर्नुको चाहिँ मेन कारण चाहिँ त्यही हो। किनभने तपाईँको अहिलेको ज्वरो चाहिँ तपाईँको भाइरल फिभर पनि छ, टाइफोइड पनि छ, कसको कसको तपाईँको यो इन्टेरिक फिभर पनि हुँदैछ। त्यो चाहिँ मेरो चाहिँ एउटा अनुरोध छ, ज्वरो आएपछि तपाईँको काइन्डली चाहिँ एक हस्पिटलमा चाहिँ भिजिट गर्नु। अब तपाईँको अहिले यो त्योहारको मौसम आउँदैछ, म चाहिँ सबै मिरिकवासीले एउटै विनम्र अनुरोध गर्दैछु कि तपाईँहरू चाहिँ एकदम स्वस्थ हुनुहोस् हो, बिरामीहरू चाहिँ नहोस्। अन्त त्यसको लागि तपाईँहरू चाहिँ दसैँ तिहार चाहिँ राम्रोसित मनाउन सक्नुहुन्छ। अन्त म समग्र मिरिकवासीले तपाईँहरूले चाहिँ त्योहारको लागि चाहिँ धेरै धेरै शुभकामना अन्त स्वास्थ्यको लागि चाहिँ कामना गर्दैछु। सबै दीर्घायु होस्। अब त्योहार हो, त्यो चाहिँ हामीले अब हाम्रो समाजमा कतिवटा नियम छ, अब सबैको मलाई थाहा छ तपाईँको अब समाजको पहिलेको भएको नियमहरू चाहिँ हामी छोड्नु सक्दिनँ। तर मेरो चाहिँ तपाईँहरूको लागि अनुरोध छ, तपाईँहरू के पनि चिज खाएपछि अधिक मात्रामा चाहिँ नखानुहोस् हो। राम्रो कुरो पनि बेसी मात्रामा खानु हुँदैन, नराम्रो कुरो पनि बेसी मात्रामा खानु हुँदैन। खालि त्यति नै तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, मजाले दसैँ मनाउनुहोस्। स्वस्थ भएपछि यो पालि होइन, 100 सालसम्म चाहिँ तपाईँहरू दसैँ मनाएको, त्यति चाहिँ मेरो सबैको लागि चाहिँ यो चाहिँ अनुरोध छ।